वातावरण र मानव स्वास्थ्यमा हानि गर्ने प्लास्टिकका झोलाहरूको विकल्प कपडाको झोला सिलाउने काम पाउँदा काठमाडौँ लाजिमपाटकी कल्पना थापा मगर निकै खुसी छिन्। यहाँ काम गरिसकेपछि मात्रै उनले प्लास्टिकको नराम्रो असरको बारेमा थाहा पाएकी थिइन्।
प्लास्टिक किनभनेदेखि अब वातावरणलाई पनि नराम्रो बनाउँछ, अनि त्यसले अब त्यो अब गाड्दा पनि अब गल्दैन अनि बाल्दा पनि बल्दैन, त्यसले एकदम बाल्यो भने पनि रोगहरू ल्याउँछ हैन। त्यही भएर पनि प्लास्टिक हटाउनको लागि भए पनि यस्तो गरेको, यो ब्यागहरू हामीले बनाएको हो।
यो काम हिमालयन क्लाइमेट इनिसिएटिभ नामक संस्थाले सुरु गरेको हाम्रै बहिनी नामको अभियानले सम्भव बनाएको हो। यसले कल्पना जस्ता करिब 13 जना दिदीबहिनीहरूलाई प्रत्यक्ष रोजगारी दिएको छ।
हाम्रो बहिनी the green angels अन्तर्गत यो पोलिथिनलाई डिस्प्लेस गर्ने, काठमाडौँबाट चाहिँ पोलिथिन झोलालाई कम्प्लिटली विस्थापित गर्ने भन्ने उद्देश्यले हाम्रो बहिनी the green angels सुरु गरेको चाहिँ 5 महिना जस्तो हुन थाल्यो होइन। फागुन 4 गतेदेखिबाट स्टार्ट भएको र अहिलेसम्म चाहिँ हामीहरूले सुपर मार्केटहरूसँग टाइअप गरेर कटनको झोलाहरू मात्रै दिइरहेको छौँ। तर बिस्तारै चाहिँ हामीहरूको पेपर, जुटदेखि लिएर अरू खालको विभिन्न सस्तो खालको अप्सनहरूमा पनि जाने, सस्तो विकल्पहरू पनि दिने भन्ने प्लान छ।
हाम्रो अब दिदीबहिनीहरू हुन्छ नि कति अब जागिर नपाएर यत्तिकै बसिरहनु भएको हुनसक्छ, त्यही भएर नि यो हाम्रो बहिनीले अब संस्थाले गर्दा अब काम नपाएको दिदीबहिनीहरूलाई पनि रोजगार पाएको छ, त्यही भएर राम्रो छ।
उनीहरूको यस अभियानलाई भाटभटेनी, बिग मार्ट जस्ता ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूले झोलाको बिक्री वितरण गरेर सघाइरहेको छ।
हामी पनि प्लास्टिक युज गर्दैछौँ, यसलाई पनि कसरी घटाउने, यसको विकल्प के हुनसक्छ र कस्टमरलाई पनि भार नपरोस् भन्ने किसिमले सोचिराख्दाखेरि यो आयो र यसले चाहिँ नि पूर्ण रूपमा चाहिँ नि वातावरण त यसले बचाउँछ नै, प्लास्टिकलाई विस्थापित गर्छ नै, तर पनि कस्टमरलाई अलिकति सम्झाइ बुझाइ गरेर हामीले दिने कोसिस चाहिँ गर्दाखेरि अलिकति हुँदै देखिरहेको छु।
सजिलै उपलब्ध हुने र सस्तो हुनुका साथै धेरैलाई यसको असरको बारेमा जानकारी नहुँदा पनि प्लास्टिकको प्रयोग अत्यधिक मात्रामा बढ्दै गएको छ।
दिनमै अब धेरै सामान बेच्यो भने त 200-300, कोही दिनमा त 400-500 को झोला जान्छ हाम्रो। अब फाइदा नभए पनि त्यो किन्नै पर्छ, अब नकिनिकन हुँदैन।
सन् 2010 जुन 5 वातावरण दिवसको दिनदेखि लागू हुने गरी कसैले पनि 20 माइक्रोन भन्दा कम मोटाइको प्लास्टिक झोलाको आयात, भण्डार, बिक्री वितरण तथा प्रयोग गर्न नपाइने र कालो सानो प्लास्टिकको झोला समेत प्रयोग गर्न नपाइने भनेर नेपाल सरकारले निर्देशिका नै जारी गरेको छ। उक्त निर्देशिकाको पालना भए नभएको बुझ्न बेला बेलामा उत्पादकदेखि विक्रेतासम्म वातावरण मन्त्रालयको अगुवाईमा अनुगमन पनि गरिँदै आएको छ। यति हुँदाहुँदै पनि काठमाडौँमा प्लास्टिकको प्रयोगमा खासै कमी आएको छैन। त्यसैले प्लास्टिकको प्रयोगमा कमी ल्याउन काठमाडौँ महानगरपालिकाले गत असार 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोग निषेध गर्ने नीति प्रस्ताव गरेको थियो।
प्रयोगमै प्रतिबन्ध लाउने किसिमले गएको थियौँ कि हामी उत्पादन र प्रयोगमा चाहिँ प्रतिबन्ध। तर त्यसमा चाहिँ अब हाम्रो उद्योगपतिहरूले अदालतमा उजुर गरेपछि हाम्रो अब सम्मानित अदालतबाट अहिले चाहिँ अब यो दण्ड जरिवानाका कुराहरू र उत्पादनमा रोक लगाउने कुराहरू चाहिँ यो चाहिँ रोक्ने भन्ने स्टे अर्डर आएको हुनाले अहिले हामीले त्यो काम चाहिँ स्थगित गरेका छौँ।
यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट हुन सक्ने प्रयास भने नरोक्ने प्रतिबद्धता जनाएका छन्।
महानगरको अहिलेको मेन चासो भनेको त्यही हो। यसले चाहिँ वातावरणमा पारेको असर अथवा निकाले उब्जाएका समस्याहरू जस्ता ढलका समस्याहरू, नदी प्रदूषणका समस्याहरू, खेतीयोग्य जमिनका समस्याहरू, यो कारणले चाहिँ यसलाई चाहिँ हामीले एकैचोटि बन्द गर्न नसके पनि क्रमशः गर्दै जाने। तर हाल हामी यो प्लास्टिकको झोलाबाट सुरु गरौँ, किनभने प्लास्टिकको अत्याधिक चाहिँ यो झोला नै प्रयोग भएको छ र फेरि हामी नेपालीहरूको के छ भने हरेक चिजमा प्लास्टिकको झोला प्रयोग गर्ने बानी आइसक्यो हैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई कम गरौँ भन्ने चाहिँ हाम्रो आग्रह हो।
विश्वमै सबैभन्दा बढी प्रयोगमा ल्याइने वस्तुमा प्लास्टिक पर्दछ। इथानिल अक्साइड, साइलोन, बेन्जिन जस्ता विषालु रासायनिक पदार्थ प्लास्टिकमा रहेको हुन्छ। यसले मानव स्वास्थ्य र वातावरणमा समेत निकै ठूलो धक्का पुर्याइरहेको छ। अझ पातला प्लास्टिकले त झन ठूलो समस्या उब्जाएको छ।
किनकि यसलाई पुनः प्रशोधन गरेर प्रयोगमा ल्याउन सकिँदैन भने जलाएर नष्ट गर्दा पनि यसबाट निस्किने विषालु मिथेन ग्यासले मानिसको श्वास प्रश्वासमा हानि पुर्याउँछ। प्लास्टिकको विसर्जन अन्य वस्तु जस्तो चाँडो गर्न सकिँदैन। प्लास्टिककै पुनः प्रयोग गरी बनाइने झोलामा प्रयोग हुने अति विषालु रसायनले तिनमा पोकिने र राखिने तात्तातो र गिलो मात्र होइन, सबै खानेकुरालाई दूषित पार्छन् र क्यान्सर, दम जस्ता रोग निम्त्याउँछ।
अहिले चाहिँ काठमाडौँमा दैनिक रूपमा त्यो प्लास्टिकको जुन झोला छ 10 लाख प्रयोग हुन्छ भन्ने हाम्रो अब टेन्टेटिभली आँकडा छ। र हाम्रो भर्सन चाहिँ के हो भने अब 10 लाख हुन्छ भने हामीले त्यो किसिमको क्वालिटीको झोला एउटाले हामीले 5 दिन एउटै झोलाले किन्न पायौँ भने त 5 दिनमा 4 दिनको 40 लाख झोला त कम हुने हो नि। यसको सट्टा कपडा वा कागज अथवा अरू जुटहरूका झोलाहरू प्रयोग गरौँ भनेर चाहिँ यो अभियान चाहिँ हामीले वडाहरू मार्फत अहिले पनि कन्टिन्यू गरिरहेछौँ।
प्लास्टिकको प्रयोगमा कमी ल्याउन काठमाडौँ महानगरपालिकाले विकल्पका झोलाहरू उत्पादन तथा बिक्री वितरणमा विभिन्न सहुलियत दिने योजना पनि बनाएको छ।
यो क्षेत्रमा काम गर्नेहरूलाई उहाँहरूले यो कागजको प्लास्टिकको सट्टा कागजका जुटका झोलाहरू उहाँहरूले बनाउने हो भने उहाँहरूको त्यो कस्टिङमा हामीले कसरी सब्सिडाइज गर्न सकिन्छ अथवा अरू कुनै उपायबाट जस्तो करहरूमै पनि कमी गर्न सकिन्छ, के गर्न सकिन्छ त्यो गरौँ पनि भनेको छ।
यतिले मात्र हानिकारक प्लास्टिकको प्रयोगमा कमी ल्याउन भने सकिँदैन।
झोला बोकेर आउने चाहिँ हजारौँ हजारौँमा एकजना छन् होइन। सामान किन्नुभन्दा पनि पहिल्यैबाट दुईटा झोला दिन्छस् कि दिन्नस् नत्र म लान्न भनेर भन्ने हुन्छन्। अब आधा किलो यस्तोलाई कोहीलाई अब ल्याइरहेको छ भने अब हालिदिनु खोज्यो भने हुँदैन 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 अर्को झोला चाहिन्छ भन्छन्। अब त्यो एउटा मुठो 5 रुपियाँको धनियाँ बेचेको छ भने हामीले 2 रुपियाँसम्मको झोला दिनै कर लाग्ने हुन्छ, नत्र भने लान्न भन्छन्।
उत्पादकहरूको भनाइ चाहिँ के छ भने होइन यहाँ लुकीछिपी कोठा कोठा उत्पादन गर्छन् भन्नुहुन्छ हो, त्यसैलाई रोक्नु उहाँहरूले स्ट्याम्प हान्नु पऱ्यो नि त। उहाँहरूले आफ्नो उत्पादनमा स्ट्याम्प हान्नु भने अनि अरूलाई हामीले रोक्न सक्यौँ के।
पक्कै पनि यसका लागि उत्पादकदेखि लिएर उपभोक्ता, व्यापारी सबै सचेत भई बानी बेहोरामा परिवर्तन ल्याउनुका साथै नीति नियमको पनि पालना गर्नु जरुरी हुन्छ।
मलाई त रोक्दै हुन्थ्यो, म त बरु सामान किन्न जाँदा आफै झोला बोकेर जान्थेँ। धेरै खुसी थिएँ म चाहिँ रोक्दैदेखि।
यो विभिन्न हाम्रो वडाले गरेको कार्यक्रमहरूमा पनि हामी पनि गयौँ अथवा मेरो साथीहरू पनि जाँदाखेरि होइन यो बन्द गर्न हुँदैन भन्ने आवाज चाहिँ अहिलेसम्म एक ठाउँबाट पनि उठेको छैन। सबैले होइन यो बन्द गर्नुपर्छ, यसले चाहिँ नि सबैको चासो भनेको चाहिँ मेन ढल जाम भयो, त्यसले गर्दा हाम्रा घर धेरै डुबे र नदी प्रदूषण भयो। अब गाईबस्तुले पनि अब त्यो खानेकुरा मिसिया हुनाले गन्धले त्यो पनि खाइदिए, अनि त्यसले गर्दा गाईबस्तुहरू पनि एउटा रोगी भए भन्ने खालका कुराहरू चाहिँ आएको छन्।
पहिला त छैन, सबैले प्लास्टिक झोलामा लाने गर्नुहुन्छ, तर त्यो झोलाको ब्यान भएदेखि चाहिँ अलिअलि बोकेर आउनु गरिरहेको छ मान्छेहरूलाई होइन। सायद बिस्तारै बिस्तारै सुरु हुन्छ होला।
सामान किन्दा आलु सालु किन्न नि यस्तै बोक्ने हो, कपडाका यो जुटकै हो बोक्ने त, त्यो सानसाना पनि छन् जुटकै बोक्छु म त। अब धेरै सामान पनि अट्छ, प्लास्टिककोमा धेरै नचलाउनु भन्छ के भन्नु त, घरमा फोहोर मात्रै नि हुन्छ क्या धेरै।
जबरजस्ती छैन, उहाँहरूको इच्छा अनुसार हो। केही समय हामी चाहिँ नि प्लास्टिक पनि सँगसँगै राखेकै छौँ र उहाँहरूले खुसीले लिनु भएको छ। अहिले भर्खर पनि तपाईँले देख्नुभयो, सम्झाउनु पर्यो कि यो वातावरण मैत्री छ। अर्को कुरो के भने पोल्युसनलाई अलिकति हामी सहयोग त हो हाम्रो, तपाईँकोबाट कति सहयोग पुग्छ त्यो सम्झाउँदाखेरि उहाँहरू लानुहुन्छ, लगिराख्नु भएको छ।
हाम्री बहिनीको अभियानलाई सफल बनाउन र प्लास्टिकका नकारात्मक असरहरूबारे जनचेतना जगाउने काममा केही युवा साथीहरू पनि लागिरहनु भएको छ। उहाँहरूले मानिसहरूलाई सचेत गराउनुका साथै विकल्पका रूपमा बनाइएका कपडाका झोलाहरू बजारसम्म पुर्याउन समेत सहयोग गरिरहेका छन्।
प्लास्टिक ब्यागहरू हामीले अहिले त सुपर मार्केटहरूमा मात्रै गरेको छ नि त। अनि अब त्यो जस्तै असनहरू जस्तो ठाउँमा त्यहाँ स्पेसली त्यो ठाउँहरूमा हामीले पुग्न खोजिरहेको छ। अनि त्यसको लागि के गर्ने भनेर आज यहाँ डिस्कस गर्न आएको।
त्यस्तै कन्ज्युमरको सपोर्टको केसमा चाहिँ अब जस्तो अहिले हामीले सबै सुपर मार्केटहरूमा बिस्तारै प्रत्येक पोलिथिनलाई 1 रुपियाँ चार्ज लगाउने सिस्टम सुरु गरिसकेको छौँ र त्यसबाट पनि कन्ज्युमरहरूको त्यस्तो धेरै विरोध या त्यस्तो धेरै कम्प्लेन चाहिँ छैन। अहिलेसम्म हामीले फर्स्ट 3 महिनाको पैसा जुन ह्यान्डओभर भयो त्यसमा चाहिँ कस्टमरहरूबाट 7,50,000 रुपियाँ एक एक रुपियाँ गरेर नै कलेक्ट गऱ्यौँ र भाटभटेनीको तर्फबाट फेरि अर्को थप 50 पैसा भनेपछि 3,75,000 उहाँहरूले थपेर 11,25,000 चाहिँ हामीले यो भनौँ न एक एक रुपियाँ गरेर कस्टमरले तिरेको पैसाबाट नै कलेक्ट भइसक्यो। पेपर चाहिँ हामीले आफूले नबनाएर हामीले कस्तो ट्राई गरिरहेछौँ भने सकेसम्म हामीले चाहिँ घरमा बसेर पनि पेपरहरू बनाउन सक्ने दिदीबहिनीहरूलाई अब हामीले फ्रीमा पेपर कलेक्ट गरेर उहाँहरूलाई दिएर हुन्छ कि अथवा उहाँहरूलाई चाहिँ हाम्री बहिनीको एउटा लेबल युज गर्न चाहिँ अलाउ गर्ने, अनि त्यसपछि उहाँहरूले चाहिँ घर घरमा बसेर बनाउनुहुन्छ। तर हाम्री बहिनीको जति पनि हामीले मार्केटिङ अथवा जति पनि मिडियामा यताउता हाम्री बहिनीको बारेमा कुरा आउँछ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई पनि आफ्नो प्रडक्ट सेल गर्न सजिलो होस् भनेर हामीले चाहिँ एउटा उहाँहरूलाई ट्रेनिङ गर्ने, फेसिलिटेट गर्ने खालको कामहरू चाहिँ सोचिरहेको छौँ।
यो हाम्री बहिनी संस्थाले चाहिँ अब इन्भाइरोमेन्ट मात्र नभएर दुईवटा मेजर प्रब्लम्स अफ नेपाल त्यसलाई सल्भ गरिरहेको छ नि त, त्यही भएर केही गर्न पाएर चाहिँ खुसी लागेको छ।
यो जुन हाम्री बहिनी भनेर उहाँले लन्च गर्नुभएको छ, यो एक हिसाबले हाम्रो सोसियल सर्भिस अन्तर्गत पनि हाम्रो सोच अनुसारले पनि मिट भएकोले हामी एकदम खुसी छौँ यो आएर।
सकेसम्म वातावरण मैत्री र कुहिने भनौँ न प्रकृतिले आफै पनि व्यवस्थापन गर्न सक्ने खालको, जस्तै कपासको कटनको झोलाहरू, जुटको झोला अथवा पेपर, सकेसम्म प्रयोग भइसकेको कागजको झोलाहरू त्यस्तो चाहिँ प्रयोग गरौँ।
प्लास्टिकको प्रदूषणले उत्पन्न विकराल समस्याको अगाडि यो कदम हेर्दा सानो देखिए तापनि यसलाई निरन्तरता दिन सकेमा र हरेकले आआफ्नो तर्फबाट प्रयास गर्ने हो भने धेरै हदसम्म प्लास्टिकको समस्याबाट मुक्ति पाउन सकिन्छ।